अथ वैदिक सन्ध्या। सर्वप्रथम परमात्मा को मुख्य नाम ओम को तीन पटक उच्चारण गर्नेछौँ। यसपछि गायत्री मन्त्रको उच्चारण। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अथ ब्रह्मयज्ञः। दायाँ हत्केलामा पानी राखेर तीन पटक आचमन गर्नेछौँ मन्त्र पढेर। ॐ शन्नो देवीरभीष्टय आपो भवन्तु पीतये संयोरभिश्रवन्तु नः। त्यसपछि हात धुनेछौँ र बायाँ हत्केलामा पानी राख्नेछौँ र दायाँ हातका बीचका दुईटा औँलाले इन्द्रिय स्पर्श गर्नेछौँ। ॐ वाक् वाक्, ॐ प्राणः प्राणः, ॐ चक्षुः चक्षुः, ॐ श्रोत्रं श्रोत्रं, ॐ नाभिः, ॐ हृदयम्, ॐ कण्ठः, ॐ शिरः, ॐ बाहुभ्यां यशोबलम्, ॐ करतलकरपृष्ठे, ॐ भूः पुनातु शिरसि, ॐ भुवः पुनातु नेत्रयोः, ॐ स्वः पुनातु कण्ठे, ॐ महः पुनातु हृदये, ॐ जनः पुनातु नाभ्याम्, ॐ तपः पुनातु पादयोः, ॐ सत्यं पुनातु पुनः शिरसि, ॐ खं ब्रह्म पुनातु सर्वत्र। यसरी पहिला इन्द्रिय स्पर्श र त्यसपछि मार्जन मन्त्रको पाठ गरिसकेपछि परमात्माको स्मरण गर्दै हाम्रा इन्द्रियहरूमा त्यो शक्ति प्राप्त होस् भन्ने उद्देश्यले यी मन्त्रहरूको पाठ गर्ने हो। र त्यसपछि प्राणायाम मन्त्र सप्तव्याहृतिहरूको पाठ गर्नेछौँ। अथ प्राणायाम मन्त्राः। ॐ भूः, ॐ भुवः, ॐ स्वः, ॐ महः, ॐ जनः, ॐ तपः, ॐ सत्यम्। यसरी सप्तव्याहृतिको पाठ गरिसकेपछि कम्तीमा तीन पटक प्राणायाम गर्ने, लामो श्वास भित्र लिने, एकैचोटि श्वास बाहिर फाल्ने, श्वास बाहिर रोक्ने, तीनवटा बन्ध लगाउने, मूलबन्ध, उड्डियान बन्ध र जालन्धर बन्ध लगाएर श्वास जति सकिन्छ त्यति समयसम्म बाहिर रोक्ने। श्वास रोक्न असजिलो भएको अवस्थामा पहिला बन्धहरू खोल्ने र श्वास भित्र लिने, फेरि त्यसै गरी गर्ने। एकपटक यहाँहरू देख्न सक्नुहुनेछ। यति गरिसकेपछि अघमर्षण मन्त्रको पाठ गर्ने। अथ अघमर्षण मन्त्राः। ॐ ऋतञ्च सत्यञ्चाभिद्धात पशोऽध्यजायत ततो रात्र्यजायत ततः समुद्रो अर्णवः ॐ समुद्रादर्णवादधि संवत्सरो अजायत अहोरात्राणि विदधद्विश्वस्य मिषतो वशे। ॐ सूर्याचन्द्रमसौ धाता यथा पूर्वमकल्पयत् दिवञ्च पृथिवीं चान्तरिक्षमथो स्वः। यसपछि पुनः आचमन मन्त्र पाठ गरेर 3 पटक फेरि दायाँ हत्केलामा पानी राखेर पिउने, आचमन गर्ने। ॐ शन्नो देवीरभिष्टय आपो भवन्तु पीतये संयोरभिश्रवन्तु नः। यति गरिसकेपछि सर्वत्र परमात्मालाई व्यापक ठानेर, आफ्नो चारैतिर परमात्मा व्यापक हुनुहुन्छ भन्ने ठानेर मनले अथवा मनसा परिक्रमा मन्त्रहरूको पाठ गर्ने। अथ मनसा परिक्रमा मन्त्राः। ॐ प्राचीदिगग्निरधिपतिरसितो रक्षितादित्या ईशवः तेभ्यो नमोऽधिपतिभ्यो नमो रक्षितृभ्यो नम ईशुभ्यो नम एभ्यो अस्तु। योषमान्द्वैष्टियं वयं दुष्मस्तम्भो जम्भे दध्मः। ॐ दक्षिणादिगिन्द्रोऽधिपतिस्तिरश्चिराजे रक्षिता पितर ईशवः तेभ्यो नमोऽधिपतिभ्यो नमो रक्षितृभ्यो नम ईशुभ्यो नम एभ्यो अस्तु। योष्मान्द्वैष्टियं वयं दुष्मस्तम्भो जम्भे दध्मः। ॐ प्रतीचीदिग्वरुणोऽधिपतिः प्रिदाकूरक्षितान्नमिषवः तेभ्यो नमोऽधिपतिभ्यो नमो रक्षितृभ्यो नम ईशुभ्यो नम एभ्यो अस्तु। योष्मान्द्वेष्टियं वयं दुष्मस्तम्भो जम्भे दध्मः। ॐ उदीचीदिक्सोमोऽधिपतिः स्वजो रक्षिता शनिरिषवः तेभ्यो नमोऽधिपतिभ्यो नमो रक्षितृभ्यो नम ईशुभ्यो नम एभ्यो अस्तु। योष्मान्द्वेष्टियं वयं दुष्मस्तम्भो जम्भे दध्मः। ॐ ध्रुवादिग्विष्णुरधिपतिः कल्माषग्रीवो रक्षिता विरुध ईशवः तेभ्यो नमोऽधिपतिभ्यो नमो रक्षितृभ्यो नम ईशुभ्यो नम एभ्यो अस्तु। योष्मान्द्वैष्टियं वयं दुष्मस्तम्भो जम्भे दध्मः। ॐ ऊर्ध्वादिग्बृहस्पतिरधिपतिः शत्रुरक्षिता वर्षमिषवः तेभ्यो नमोऽधिपतिभ्यो नमो रक्षितृभ्यो नम ईशुभ्यो नम एभ्यो अस्तु। योष्मान्द्वेष्टियं वयं दुष्मस्तम्भो जम्भे दध्मः। यसपछि उपस्थान मन्त्रहरूको पाठ गर्ने, परमात्माको नजिक रहेको भानका साथ अनुभव गर्दै उपस्थान मन्त्रहरूको पाठ गर्ने। अथ उपस्थान मन्त्राः। ॐ उद्वयं तमसस्परिष्वः पश्यन्त उत्तरं देवं देवत्रा सूर्यमगन्म ज्योतिरुत्तमम्। ॐ उदुत्यं जातवेदसं देवं वहन्ति केतवः दृशे विश्वाय सूर्यम्। ॐ चित्रं देवानामुदगादनीकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः आप्राद्या वा पृथिवी अन्तरिक्षं सूर्य आत्मा जगतस्तस्थुषश्च स्वाहा। ॐ तच्चक्षुर्देवहितं पुरस्ताच्छुक्रमुच्चरत् पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयश्च शरदः शतात्। उपस्थान मन्त्रहरूको पाठ गरिसकेपछि गायत्री मन्त्रको उच्चारण गर्ने र त्यसमाथि चिन्तन गर्ने। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसपछि गायत्री मन्त्रले भन्न खोजेका कुराहरूलाई पूर्णतः मनन गर्दै आँखा चिम्लेर मानसिक रूपले मन्त्रहरूमाथि मनन गर्ने, मन्त्रले भनेको कुराहरूलाई विचार गर्ने।
र विशेष गरेर गायत्री मन्त्र जुन गुरु मन्त्र हो, यसमाथि गहन चिन्तन गर्ने, यसका भावमाथि चिन्तन गर्ने। र त्यसपछि यति गरिसकेपछि जुन सन्ध्या हामीले गरेका छौँ, जुन ब्रह्मयज्ञ हामीले गरेका छौँ, त्यो कर्म सबै परमात्मामा समर्पण गरिदिने। हे ईश्वर दयानिधे भवत् कृपयानेन जपोपासनादिकर्मणा धर्मार्थकाममोक्षाणां सद्यः सिद्धिर्भवेन्नः। यसरी परमात्मालाई सम्पूर्ण कामना, धर्म, अर्थ, काम र मोक्ष प्राप्तिको निमित्त आफूले गरेका कर्महरूलाई समर्पण गरिदिने र अन्तिममा परमात्मालाई नमस्ते गर्ने वेदको मन्त्रको माध्यमबाट। अथ नमस्कार मन्त्राः। ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। यति गरिसकेपछि सम्पूर्ण मन्त्रहरूमाथि, जति मन्त्रहरू हामीले पाठ गर्छौँ सबै मन्त्रहरूमाथि चिन्तन गर्दै, मनन गर्दै र अन्तिममा यी सबै सिद्धाइसकेपछि सम्पूर्ण शान्तिको निमित्त शान्ति पाठ गरेर ब्रह्मयज्ञ अर्थात् वैदिक सन्ध्यालाई पूर्ण गर्ने। अथ शान्तिपाठः। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। इति वैदिक सन्ध्या ब्रह्मयज्ञः।